जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, तपाईको आफ्नो व्यापार नचलेर तनाव लिइरहनु भएको छ, व्यापारमा राम्रो भइरहेको छैन, व्यापारमा उन्नति प्रगति भइरहेको छैन, व्यापार भने जस्तो चलिरहेको छैन भनेदेखि यी 5 उपाय तपाईले अपनाउनुहोस्। यी 5 उपायहरूको पालना गर्नुहोस्, तपाईको व्यापार अवश्य नै राम्रो हुन्छ। 100मा 100% तपाईको राम्रो हुनेछ। यदि तपाई आफ्नो व्यापारमा उन्नति चाहनुहुन्छ भनेदेखि यी उपायहरूको पालना गर्नुहोस्, अवश्य नै तपाईलाई राम्रो हुनेछ। लाखौं हजारौं कोसिस, प्रयास, मेहनत, विभिन्न तौर तरिका तपाईले अपनाएर पनि तपाईको व्यापारमा घाटा गइरहेको छ, भने जस्तो व्यापार चलिरहेको छैन भनेदेखि अब चिन्ता नलिनुहोस्। यस्ता 5 उपायहरूमा आज यस भिडियोको माध्यमबाट तपाईलाई बताउन गइरहेको छु। यदि तपाईले यी उपायहरूको पालना गरेर अगाडि बढ्नुभयो भने 100% तपाईको व्यापारमा राम्रो हुनेछ। के के हुन् त यी 5 उपायहरू, यस भिडियोको माध्यमबाट म तपाईलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। अनि अर्को एउटा कुरा के छ भनेदेखि कतिपय मानिसहरूले चाहिँ नि भन्ने गर्नुहुन्छ, यस्ता कुराहरू हामीलाई विश्वास लाग्दैन, यस्ता यिनीहरू वाहियात कुराहरू भन्ने लाग्छ भने तपाईको लागि यो भिडियो उपयुक्त नहुन सक्छ। यदि तपाई वास्तु दोषमा विश्वास गर्नुहुन्छ, हाम्रो धार्मिक शास्त्रमा विश्वास गर्नुहुन्छ भनेदेखि तपाईका लागि भने यो भिडियो उपयुक्त हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आउनुहोस् अब जानौँ ती 5 उपायहरू के के हुन् त। प्रिय भक्त सज्जन, भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानलमा नयाँ नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् अब सुरु गरौँ यी 5 उपायहरू के के हुन् त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा रहेको छ, यदि हजुरले प्रत्येक दिन सुन्दरकाण्ड भन्ने एउटा पुस्तक पाउँछ, यो सुन्दरकाण्डको तपाईले प्रत्येक दिन पाठ गर्नुभयो भने तपाईको व्यापारमा वृद्धि हुनेछ, तपाईको व्यापारमा राम्रो हुनेछ। र अर्को कुरा के छ भनेदेखि हामी व्यस्तताका कारण कहिले सम्भव हुँदैन, प्रत्येक दिन चाहिँ नि सुन्दरकाण्ड पाठ गर्न भ्याइँदैन भनेदेखि पनि हजुरले हप्ताको एक दिन मङ्गलबारको दिन हजुरले मात्र समय निकालेर 10-15 मिनट समय निकालेर यदि हजुरले सुन्दरकाण्ड हप्ताको एक दिन मात्रै पाठ गर्नुभयो भने तपाईको पसल, तपाईको व्यापारमा राम्रो उन्नति हुनेछ। तपाईको व्यापारमा राम्रो, एकदमै राम्रो तरिकाले आगामी आउने दिनहरूमा चाहिँ नि राम्रो, एकदमै राम्रो हुनेछ। राम्रो तरिकाले तपाईको व्यापार चाहिँ नि फस्टाउनेछ, राम्रो भएर जानेछ। तर हप्तामा भने तपाईले सुन्दरकाण्ड भने पाठ गर्नु नै पर्ने हुन्छ। तपाईलाई यसको रिजल्ट भनेको 10 देखि 15 दिन, एक हप्ताभित्रमा तपाईले यसको अन्तर पाइहाल्नुहुन्छ, यसको रिजल्ट तपाईलाई प्राप्त भइहाल्छ। भने अब दोस्रो नम्बरमा हामीले जानु श्री यन्त्र भन्ने हजुरलाई थाहा छ कि नै? श्री यन्त्र भन्ने एउटा पाउँछ, स्फटिकको यन्त्र सेतो हुन्छ। त्यो यन्त्र लिएर हजुरले यदि आफ्नो पसलमा, आफ्नो व्यापार जहाँ छ स्थल हजुरको, त्यो तिजौरीमा जहाँ हजुरले पैसाहरू राख्नुहुन्छ, त्यो श्री यन्त्र लिएर हजुरले एउटा शुभ मुहूर्त हेरेर राम्रो समयमा, राम्रो तिथिमिति, राम्रो दिनमा ल्याएर यदि आफ्नो जहाँ व्यापार छ तपाईको, जहाँ व्यापार गरिरहनु भएको छ त्यो स्थलमा लगेर तपाईले त्यो स्फटिकको श्री यन्त्र राखिदिनु भयो भने यसले तपाईलाई एकदमै राम्रो हुनेछ, तपाईको व्यापारमा अवश्य नै उन्नति हुनेछ। माता लक्ष्मीको विशेष आशीर्वाद रहनेछ, माता लक्ष्मीको कृपा आशीर्वाद चाहिँ नि तपाईलाई बर्सिनेछ र तपाईको व्यापारमा उन्नति हुँदै जानेछ।
भने तेस्रो नम्बरमा भनेको हजुरले जहिल्यै पनि आफ्नो जहाँ व्यापार स्थल छ, व्यापारको जहाँ हजुरको व्यापार गर्नुभएको छ त्यहाँ वरिपरि फोहोर मैलाहरू कहिल्यै पनि नराख्नुहोला। सदैव सफा राख्नुहोला, राम्रो चडक्क बनाएर राख्नुहोला। तपाईँको व्यापार स्थलमा एकदम मिठो मिठो चाहिँ नि बास्नाहरू आउने खालका धूपहरू बालेर राख्नुहोला। यसले स्वयं माता लक्ष्मी आउनुहुन्छ अरे। जहाँ फोहोर मैला हुन्छ त्यहाँ माता लक्ष्मीको वास हुँदैन अरे। त्यसै कारणले गर्दा हजुरले जहिले पनि आफ्नो व्यापारको वरिपरि, आफ्नो व्यापार स्थलमा हजुरले राम्रो सरसफाइ गरेर राख्नुभयो भने स्वयं माता लक्ष्मीको आगमन हुन्छ अरे। प्रिय भक्त सज्जन, अब हामी जानौँ 4 नम्बरमा। यदि हजुरले कुबेरको यन्त्र ल्याएर आफ्नो जो पूजा गर्नुहुन्छ, हजुरले बिहान साँझ जहाँ धूपबत्ती गर्नुहुन्छ त्यहाँ ल्याएर एउटा कुबेरजीको यन्त्र राखेर प्रत्येक दिन तपाईँले पूजा गर्नुहोस्, तपाईँको अवश्य नै राम्रो हुन्छ। र अर्को कुरा, हजुरले यदि पसलमा बिहान साँझ अगरबत्ती बाल्नुहुन्छ भनेदेखि अगरबत्ती बाल्न छोडिदिनु होला। अगरबत्तीमा किनभने बाँस हुन्छ, यसले राम्रो गर्दैन, यो अशुभ मानिन्छ। हजुरले कुनै राम्रो धूप ल्याएर बाल्न सक्नुहुन्छ, अगरबत्ती बाल्नुहुन्छ भने यो अगरबत्ती बाल्न छोडिदिनु होला। र आफ्नो दियो कलश गणेशको सदैव पूजा गर्नुहोला। पसलमा सदैव चाहिँ नि धूपबत्ती गर्नु, कुबेरको यन्त्र लिएर हजुरले राखिदिनु भयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईँको व्यापारमा एकदमै राम्रो हुनेछ। आगामी आउने दिनहरूमा तपाईँलाई चाहिँ नि विशेष माता लक्ष्मीको कृपा आशीर्वाद पनि रहनेछ र तपाईँको व्यापारमा पनि उन्नति हुँदै जानेछ। भनेदेखि अर्को कुरा के पनि छ यसमा भनेदेखि यदि हजुरले तेलमा बत्ती बाल्ने गर्नुभएको छ पसलमा भनेदेखि यो पनि बन्द गरिदिनु होला। प्रत्येक दिन हजुरले घिउमा बत्ती बाल्ने गर्नुहोस्। यसले माता लक्ष्मी चाँडैभन्दा चाँडै प्रसन्न हुनुहुन्छ रे। यदि माता लक्ष्मीलाई प्रसन्न बनाउन चाहनुहुन्छ, आफ्नो व्यापारमा उन्नति भएको हेर्न चाहनुहुन्छ, आफ्नो व्यापारमा राम्रो भएको हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले प्रत्येक दिन घिउमा बत्ती बाल्नुहोला। यो कार्य अवश्य हजुरले गर्नुभयो भने म 100% विश्वास छु कि तपाईँको व्यापार राम्रो भएर जानेछ। प्रिय भक्त सज्जन, अब हामी जानौँ पाँचौँ नम्बरमा। यदि हजुरले श्रीमद् भागवत गीताको 11 अध्याय सधैँ पाठ गर्नुहुन्छ भने त अत्यन्तै राम्रो हो। र यदि त्यो सक्दिनँ, म सम्भव हुँदैन, म भ्याउँदिनँ, मसँग समय छैन, मेरो चाहिँ धेरै कामहरू हुन्छ भन्नुहुन्छ भनेदेखि श्रीमद् भागवत गीताको 11 अध्यायको 36मा श्लोक हजुरले एउटा पेपरमा लेखेर, एउटा रातो पेनले रातो सहीले लेखेर आफ्नो पसलमा, आफ्नो जहाँ व्यापार स्थल छ त्यहाँ लगेर हजुरले टाङ्दिनुहोस्। अनि हेर्नुहोस्, तपाईँले रिजल्ट 10 देखि 15 दिनमा तपाईँको व्यापार राम्रो भएनछ भने हजुरले पुनः यही भिडियोमा आएर कमेन्ट गर्नुहोला, गुरु मैले यस्ता यी नियमहरूको पालना गरेँ, यी उपायहरू अपनाएँ, तर पनि मेरो भएन, हुँदै भएन। तपाईँले फेरि पुनः आएर यो भिडियोमा कमेन्ट गर्नै पर्दैन, तपाईँको अवश्य नै अवश्य राम्रो हुनेछ। तर तपाईँले यी नियमको भने, यी उपायहरूको भने अवश्य पालना गर्नुपर्ने हुन्छ। यो गरेर हेर्नुहोस्, 10 देखि 15 दिनभित्रमा तपाईँले यसको रिजल्ट प्राप्त गर्नुहुनेछ, तपाईँले अन्तर पाउनुहुनेछ, फरक पाउनुहुनेछ। प्रिय भक्त सज्जन, आजलाई यति नै। भिडियो अन्तिम समयसम्म हेर्नुभयो, यदि भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अथवा त्यस्ता कुनै प्रश्न छन्, त्यस्ता कुनै जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।